धेरैले सम्झिनुहुन्छ।
जस्तो यो 22-23 वर्षको यो जर्नीमा चाहिँ जस्तो हिजोको 12 वर्ष 13 वर्ष अगाडि कुरा पनि आज चलिरहेछ, जस्तो हिजोको कति कुरा आज नचल्ने पनि हुन्छ होइन, त्यो मास हेरेर, हाम्रो समाज हेरेर, समय हेरेर यो सबै भइराख्दाखेरि क्या दाइ, जस्तो हिजो तपाईँले काम थाल्दाखेरिको 2-4 वर्ष आसपासको समय अनि आजको यो समयमा चाहिँ यो कमेडी क्षेत्रको यो चेन्जेसहरू के के छ?
हजुर, हुन्छ, समय हेरेर व्यक्तिगत परिवर्तनहरू पनि केही हुन्छ, अर्को एउटा चाहिँ समग्र परिवर्तनहरू पनि हुन्छ होइन। एउटा चाहिँ अहिले चाहिँ त्यो बेलाभन्दा अहिले बढी अप्ठ्यारो पनि हुन्छ होइन।
ओके,
एक दुईवटा त्यो युनिभर्सल ल पनि हो।
सजिलो केमा छ?
अब अहिले नयाँ पुस्ताहरू जो आउँदै हुनुहुन्छ उहाँहरूलाई क्लिक हुन सजिलो छ अहिलेको समयमा, प्लेटफर्महरूले क्लिक हुन सजिलो छ, तर क्लिक भइसकेपछि सेल हुन गाह्रो छ क्या फेरि।
प्लेटफर्महरूले। ओके।
जस्तो म क्लिक हुनलाई 22 वर्षको मेरो करियरले म अझै पनि क्लिक भएको छैन। मलाई नचिन्ने मान्छेहरू आधाभन्दा बढी नेपालीले मलाई चिन्दैनन्। म यति कुरा ढुक्कका साथ फिल गर्छु। हरेकचोटि म पर्फर्म गर्न जाँदाखेरि यहाँ भएको आधीभन्दा बढी मान्छेले मलाई पहिलोचोटि देख्दैछन् भन्ने कुरा सोचेर पर्फर्म गर्छु म, होइन? म अझै पनि त क्लिक भएको छैन नि त। तर के छ भने मैले स्टेज चाहिँ 22 वर्षको प्रोफेसनल्ली काम गरेको हो होइन। एक लेभलको मेरो जिन्दगीलाई अहिले जे प्राप्त छ त्यो कुरामा मैले छैन कमेडीमा भन्नु हुँदैन, पाप लाग्छ होइन।
ओके।
त्यो पनि छ। भनेको त्यतिखेरबाट हामीले सर काम गरेर आइयो, त्यतिखेर चाहिँ मार्केटमा जति आवश्यकता हो त्योभन्दा कम थियो क्या कमेडियनहरू। स्ट्यान्डअप कमेडी गर्ने त मैले सुरु गर्दाखेरि त मनोज गजुरेल अनि श्रीकृष्ण सिमखडा भन्ने दाई हुनुहुन्थ्यो अर्को एकजना, अहिले पनि हुनुहुन्छ। Narad Khatiwada, Manoj Gajurel neck to neck उहाँहरू स्ट्यान्डअप गर्ने, अनि श्रीकृष्ण सिमखडा छेउछेउबाट हिँड्ने। जितु दाई त्यतिखेर दमन दाईसँग जोडी थियो, जितु र दमन जिद भन्ने जोडी थियो, उहाँहरू जोडीमा काम गर्नुहुन्थ्यो। मनोज गजुरेल, नारद खतिवडा पछाडि म थिएँ, 3 नम्बरको स्ट्यान्डअप कमेडियन थिएँ नि त म त्यतिखेर। सामदे शेर्पा दाई हुनुहुन्थ्यो, उहाँहरूको पनि गुरु।
ओके।
सामदे दाई चाहिँ ठ्याक्कै फेरि त्यो एउटा यस्तो समय पऱ्यो कि सामदे शेर्पा ठ्याक्क एक्जिट हुनुभएको समय र मेरो इन्ट्रीको समय लगभग एउटै थियो। अनि धेरै मान्छेहरूले चाहिँ मेरो पर्फर्मेन्समा चाहिँ सामदे शेर्पाको एउटा
फ्लेभर,
त्यो फ्लेभर पनि मेन्टेन भयो जस्तो महसुस गर्नुभयो। मैले उहाँलाई कहिले पनि भेट्न पाइनँ,
ए।
तर संयोगले त्यो के परेछ भने उहाँले अलि बढी सोसियल कुरा, अलि कम पोलिटिकल कुरा, मैले अलि बढी पोलिटिकल कुरा, अलि कम सोसियल कुरा, त्यो एउटा अन्तर हो। बाँकी चाहिँ उहाँले पनि प्यारोडीहरू चलाउने होइन, क्यारिकेचरहरू गर्ने, अरू मिक्स गर्ने, अनि त्यो भेरिएसनहरूको कुरामा पनि त्यो मेरो पर्फर्मेन्समा चाहिँ पछाडि भन्छ रोलर कोस्टर जस्तो सुई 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 घुमेर सिद्धिन्छ भन्छ क्या त्यहाँ।
ओके।
त्यहाँ एकै ठाउँमा क्यारिकेचर हुन्छ, प्यारोडी हुन्छ, कविता हुन्छ, जोक हुन्छ होइन, अनि त्यहीँ लाफ्टर हुन्छ, सबै चिजहरू त्यो मिक्स हुँदाखेरि चाहिँ त्यो चाहिँ कहाँबाट कता कता घुमे जस्तो हुन्छ त्यो। सामदे दाईको पनि त्यो प्याटर्न हुन्थ्यो अरे क्या त्यतिखेर।
ओके।
अनि मैले गर्दा त म त 3 नम्बरको थिएँ नि त सुरुमै क्या,
आउँदै।
आउँदै आउँदै सेयर बनेर आएको नि म त।